यो चाहिँ के फलेर रहेछ? यो सायद अनार हो पक्कै पनि। अनार हो कि दारिम हो? दारिम पनि यस्तै यस्तै हुन्छ, लगभग अनार पनि यस्तै यस्तै हुन्छ। यो एभोकाडो चाहिँ मजाले नै फलेको देखिन्छ। यसरी चाहिँ नि झुप्पैसँगले फलेको देखिन्छ एभोकाडो चाहिँ। यो चाहिँ हाम्रो धनीको घरतिर अब लगभग आइपुगिसक्यो। यो चाहिँ आरुको रुख हो, आरु चाहिँ फलेर रहेनछन्। यो कफी चिचिया लाग्दैछ। यो कफी यहाँ सायद कोही पनि हुनुहुन्न कि क्या हो। दुईटा बिरालो मात्रै छन्, मान्छे त कोही पनि छैनन्। ढोका लगाएको छ, कहाँ जानुभएछ? ए काकी, के छ खबर खाबर?
ए बाँदरले खाएको भेला पारेको हौ नानी।
ए मकै त पाकेछ नि त।
के को पाक्नु नि, पाकेको थियो नि, खाइसकिहाल्यो।
ए
हरियो मात्रै अनि छोडेको।
काका चाहिँ कहाँ जानुभयो?
गोठतिरै थियो होला, त्यतातिर जानुभएको बाँदर आएको भयो।
गोठतिर? ए अँ, यता छ बारी। ए यो चाहिँ के रहेछ? म घरैबाट हो काकी। यो चाहिँ पोथ्रा सायद सुपारी हो कि खजुर हो कि, हेर्दा त सुपारी नरिवलको जस्तो बोट देखिन्छ। हाम्रो काका यता कता जानुभएको छ त? धानको ब्याड त राखिसकेको रहेछ। काका ए के छ खबर खाबर? ए होइन, यतै आएको के, भोलि यसो आइदिन पर्यो भन्नलाई के। आज टिन उकाइयो कि, अनि भोलि यसो भत्काउनु पर्ने भयो, अनि त्यही भएर माथि कटरबटे जेठालाई भने, अनि मैदाने कान्छालाई, अनि तपाईँलाई दुईजना मात्रै खोज्नु भन्थ्यो। अनि मैले तिनजना भने, किनभने एकैचोटि धेरैजना नखोज्नु, दुईजना तिनजना गर्दै चाहिँ नि 2-3 दिन लाग्न सक्छ भनेर।
निकाल्यो आज टिन निकाल्यो।
हजुर टिन निकाल्यो, तर चर्को सुर बसाएको छ, अनि एकैचोटि चाहिँ अलिकति सम्भव हुँदैन अरे, बिस्तारै बिस्तारै गर्नुपर्छ अरे। त्यो ढुङ्गा एकातिर माटो एकातिर गर्नुपर्ने हुन्छ नि त। अनि त्यो भएर अब कर्मीले जसो भन्यो त्यसै त गर्नु पर्यो।
अब कर्मीले के के भन्छ त्यही त मान्नु पर्यो नि।
त्यही भएर अनि तिनजना भए ठिक्क हुन्छ कि, त्यहाँभन्दा बेसी चाहिँदैन पनि।
हुन्छ।
ए त हाम्रो यो गोरे दाईको घर त ताला पो लगाएको छ त हौ।
माथि छैन,
ए कोही छैनन् है?
बसै गए।
ए अँ, हाँस पालेर छ त ऊ त्यहाँ त।
अब खोलाइको
ए अँ, घरमै हुनुहुन्छ होला, यसो भेटेर आउनु पऱ्यो हौ।
छ घरमै छ।
अब फेरि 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 आइँदैन यता, फोन नम्बर रहेनछ क्या कसैको पनि।
होइन नि,
अनि त्यही भएर अनि म आफै आएँ। अनि अब आइएको पनि थिएन यहाँ। म एकचोटि यहीँ हाम्रो गोरे दाईको छोरीको बिहा हुँदा आएको थिएँ, त्यसपछि आएकै थिएन।
हाम्रो दैनिकको बिहा नै आइसक्ने होला नि।
दनीको बिहेमा त थिइनँ म।
यता थिएन,
अँ, म सायद बाहिरै थिएँ होला। दनी छैन घरमा, डाँडातिरै हो बस्ने?
डाँडामै।
ए ल ठिक छ साथीहरू, अब मेरो काम चाहिँ सकिसकेको छ। अनि अब यहाँनिर यहाँ बडाउलाई भेट्न भनेर आएको म चाहिँ। हाँस पालेर छन् बडाउको घरमा। अनि पानी सिमसिम परेको छ। माइकल के भन्दैछ, माइकलभित्र गनगनाउँदैछ। हाँस चाहिँ ठुल्ठुला रहेछ, यसरी हाँस पालेर रहेछ यहाँनिर। घरमा कोही पनि छैनन् कि क्या हो। बडाउ, ए को हुनुहुन्छ बडाइमा? ए के गर्दै हुनुहुन्छ? ए केलाई, सुँगुरलाई? ए यो चाहिँ ड्रागन रोपेको रहेछ यहाँनिर। अनि यो चाहिँ एभोकाडो।
यहाँ चाहिँ पहिला ठुलो सुपारीको रुख थियो, त्यो चाहिँ सायद मासिएछ होला, पोथ्रा पनि रहन्छ। यहाँ त ठुलो सुपारीको रुख थियो होइन बडीमा?
थियो नि,
ए मासियो,
हावाले फ्याँकिदियो।
ए हावाले लडाइदियो है।
आज कताबाट आइपुगिस् त?
होइन आज त्यहाँ यसो भोलि मान्छेहरूलाई बोलाउनु पर्ने थियो कि, त्यहाँ भत्काउनु पर्ने छ क्या।
ए,
अनि आज टिन उकाइसकेको थियो, अनि त्यही भएर यसो डुल्दै घुम्दै आएको नि।
किन्नु पाइसक्यो?
अँ टिन उकाइसक्यो। अनि के छ, तपाईँ सन्चै हुनुहुन्छ?
सन्चो भन्दा आँखा देख्दिनँ नानी, आँखा दुखेर।
ए अँ चिन्न त चिन्नु भयो नि मलाई।
चिने नि,
ए अँ सोमीजाँगा।
गोपालो मिला होइन?
अँ
किन्नु पाइसक्यो?
अँ टिन उकाइसक्यो।
अब बर्खामा घर बनाउँछस् कि बिहा गर्छस् कि?
होइन घरै बनाउनु पर्ने छ हौ।
बर्खा लाग्यो, पानी आउँछ।
त्यहाँ माथि मान्छे भन्न आएको थियो कि, माथितिर दनीको बाउलाई अनि माथि निकेशको बाउ अनि भोटेको बाउलाई, अनि उनीहरूलाई भने।
ए
अनि त्यहाँसम्म आइपुग्दा यसो यहाँ पनि निस्केर जाउँ न, फेरि फेरि अब कहिले आइन्छ, अनि यसो बडाउलाई नि भेटीवरी जाउँ भनेर चाहिँ आएको थिएँ। बडाउ कता जानुभएको छ?
बडो तल बादल रुँगेको छ नानी बाबु।
ए बाँदरले है मकै त।
मकै सकिहाल्यो।
अँ अनि दाइ?
दाइ पनि हुँदैछ।
ए बाँदर रुङ्न। ए
एकजना यहाँ खेतमा, एकजना तल बारीमा। फिनिसमा आएको कि?
अँ फिनिसै आएको हौ बडेमा। ल बडेमा लागेँ म। ल मेरो काम चाहिँ सकिसकेको छ। अब म यहाँबाट उकालो लाग्दैछु। अब उकालो माथि अघि देखाएको जुन चौतारो, त्यहाँ पुग्न मलाई लगभग लगभग सायद 15 मिनट जति त लाग्छ होला उकालोमा, किनभने यहाँबाट ठाडै उकालो चढ्नुपर्छ। यो घर चाहिँ हाम्रो मिलन दाईको घर हो। यहाँ चाहिँ मेरो निस्किने काम परेको छैन, त्यो भएर म यता निस्किनँ। सिधै अब आफ्नो काम सकेपछि बाटै बाटो फर्किने कुरा हो। यहाँबाट माथिका दृश्यहरू, हुस्से लागेको छ, पानी सिमसिम सिमसिम परेको छ। उकालोमा हिँड्दा अलिकति सास पनि बढ्न सक्छ। हरिया मकै पाकेका छन् सबै, चाहिँ पोली खाने बेला भइसकेका छन् मकै चाहिँ। यतातिर अलिकति बेसी बेसी पनि पर्छ, त्यो भएर मकै चाहिँ राम्रोसँग पाकिसकेको रहेछ। यहाँनिर यो पुत्ला चाहिँ विशेष गरी दुम्सीले मकै नखाओस्, बाँदरले मकै नखाओस्, यो पुत्ला देखेपछि चाहिँ डराओस् भनेर चाहिँ राखिने गरिन्छ। यसरी चाहिँ यो कपडाको एउटा चाहिँ किलो गाडेर मान्छे जस्तै चाहिँ आकृति बनाएर यो मकै चाहिँ सुरक्षित होस् भन्नको लागि। हो काका, के छ खबर खबर? हे यो नयाँ घर बनाउनु भएको तपाईँले? ए म यहाँ तल दनीहरूकोसम्म। ए बाख्रा टन्नै पाल्नु भएको छ? ए ए ए ठिकै छ ठिकै छ। हजुर हो, निरन चाहिँ हो। के भात पकाउँदै हुनुहुन्छ? ए म भयो कति 12-15 दिन जति भयो। बिहा अलिकति अब बिस्तारै खानुपर्छ, अहिले यो बर्खा मासमा खाना हुँदैन, झरी पर्छ, पानी पर्छ होइन, अलिकति राम्रो दिन खानुपर्छ होइन त? ए ल लाग्यो ल काका, म तल दनीकोसँग पुगेर आएको हो। छैन काकी। यहाँबाट उकालो। अब पछि निम्तो आइहाल्छ नि, निम्तो आएपछि आउनु होला नि। के खन्दै हुनुहुन्छ हौ?
हो, यो कहाँको ढाक्ला भनेको हौ?
ए फल्या चाहिँ छैनन्? अहो ल ठिक छ,
बसौँ न नि, बस्नु।
नबसौँ हो।
भेट्यो?
भेट्यो भेट्यो, सबैलाई भेट्यो।
आशा बाबु के गर्दैछ?
त्यही घरमै हुनुहुन्थ्यो।
आशा बाबु अनि अर्को को अरे?
मैदानी कान्छा
माया आउँदै साइला आउँछ नि।
मायाको बाउ।
ए माया त के आउँदै साइला पठाइदिन्छ नि।
खोइ मै आउँछु, म खाली छु भन्थ्यो।
अब भोलि हेरौँ होइन, विचार गरौँ, आउँछ आउँदैन
हो त्यही त
हेरौँ होइन।
हो, ठिक छ।
बुवा के गर्दैछ त हौ?
बुवा घरमै भात तरकारी,
मम्मा मम्मी
मम्मी भैँसीलाई घाँस, हजुरबा बाहिर सुत्ने बस्ने त्यही त हो नि।
हजुर बुवा बाँच्ने उसको उमेरमा हामी बाँच्नु के। ल बस्नु नानी एकछिन, म पनि जान्छु। मैले ओ काँक्रो थाक्रो अनि यो बसु बाख्रा घाँस
ए अँ
कहाँ बस्नु पाउनु हौ?
बस्न त पाइँदैन।
बाइन्दा अझै त गोर्खो र बाँकी नै छ।
तपाईँको त पहिला यहाँ अगाडि मन्दाने आँप हो कि के थियो होइन? छैन अहिले है?
हो थियो हो नानीले यात्रा छ।
अँ मलाई याद छ नि।
मनै आएको थियो अनि अर्को कुनै के पनि थियो लगुना लगुना
होइन त्यो मन्दाने आँप चाहिँ धेरै थियो, भोटेले स्कुल जाँदा जोड लिएर जान्थ्यो।
हो भोटेको याद छ।
अँ अँ ल साथीहरू, म चाहिँ अब उकालो चढ्दैछु। अब आफ्नो काम सकेर फर्किँदै गरेको अवस्था, पाखे चौतारो आइपुग्नु लाग्यो। म चाहिँ अब यहाँ एकछिन विश्राम गर्छु बर र पिपलको फेदमा, अनि त्यसपछि यहाँ मासतिर रोड आयो, त्यसपछि रोडै रोड फर्किन्छु। ल साथीहरू, म अब फाइनल्ली सालदाङबाट फर्किसकेको छु। यहाँ नजिकै बाटोमा पर्ने हाम्रो बुद्ध दाईको घरमा यसो निस्किन्छु, यहाँ बडाउ बढेमालाई यसो भेटेर यसो अलिकति कुराकानी गरेर त्यसपछि घरतिर लाग्छु। सङ्खत्रो फल्याएर छन् यहाँनिर, यसलाई सङ्खत्रो भन्छन्, भोगटे पनि भन्छन्। ए बडाउ, ए यतै पो हुनुहुन्छ तपाईँ? ए बडाउ, के छ खबर खाबर? सन्चै हुनुहुन्छ? ए के छ, कुखुरा त टन्नै छ नि त, बारदलतिर सबैतिर कुखुरै कुखुरा देखिन्छ नि त हो। अहो बडाउ कहाँ पुगेर आउनुभएको अनि? ए घरैबाट घाँस काटिवरी?
मकै ढोएमा पनि तल।
ए म चाहिँ अहिले साल्दाङ पुगेर आएको, साल्दाङ तल त्यो आशाको बाबुको घरसम्म पुगेर आएको। आशाको बाबुको घरसम्म होइन, त्यहाँदेखि तलतिर ऊ के अरे डाँडा घरे जेठाको घरसम्म पुगेको। अनि बाबै चाहिँ रहेनछन्, बडाउ कहाँ जानु भनेर सोधेको बडेमालाई, तल बाँदर रुङ्न जानुभएको छ अरे, बाँदरले ढुट्टो पारो अरे मकै।
एउटै छैन।
बाँदर रुङ्गाइ भएछ दिनभरि, ऊ दाजु पनि बडाउ पनि उतै गएको छ भनेर भन्दै थियो। आँखा देख्दिनँ भन्दै हुनुहुन्थ्यो। अनि मलाई चिन्नुभयो त भनेको, अनि चिन्यो भन्यो।
होइन, बोक्सीले पनि आँखा देख्दैन।
देख्दैन भन्यो। मिमी माडाङले भन्दै थियो। मिमी माडाङले ngoi चिन्डिया नाङ्की नाङ गोपालो मिजा होइन भनेर भन्दै थियो। ए भाउजूहरू चाहिँ कता जानुभएको छ? ए के भैँसी पालेको छ? ए म यता आएकै थिएन, अनि यसो आज त्यता निस्किएको बेलामा यता पसेर जाउँ भनेर नि। ए तपाईँ त निकै बिरामी हुनुभयो होइन? ए दबाई खाँदै हुनुहुन्छ अझै पनि? ए अर्को दबाई चाहिँ खानुहुन्छ? ए
बाक्लो खान्छ, पातलो खाँदैन।
ठिकै छ, ठिकै छ। ल म लागेँ माथि, अब चोकसम्म पुग्नुपर्ने छ।
होइन, के गरेर आएको अरे?
त्यहाँ भोलिलाई मान्छे भनेर आएको के, आज टिन उकायो नि त, अनि त्यो भत्काउनु पर्ने छ के, त्यही भएर चाहिँ त्यहाँ दुई तिनजना मान्छेहरूलाई यसो भनेर आएको के। हाम्रो बुद्ध दाईको घरमा बसिवरी बडाउ बढेमासँग गफगाफ गरिवरी। ए बाख्रा यहाँ यसरी पालेका रहेछन्, भैँसी यहाँ रहेछ, बाख्रा। अन्त अब म यहाँबाट निस्केँ। यो अलैँचीको बोटो हो। पहिला यहाँ आल्चाको रुख थियो, ठुल्ठुलो आल्चाको रुखहरू थियो, अहिले चाहिँ रहेनछ, मासिएछ आल्चाको रुख। ल साथीहरू, अब आजको लागि भिडियो चाहिँ यहीँसम्म, यहीँबाट अन्त्य गरौँ। भिडियो चाहिँ अलिकति लामो भयो होला, झर्को नमानिकन तपाईँहरूले हेरिदिनु होला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि तपाईँहरूको साथीहरूलाई पनि यसो सब्सक्राइब गरी सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्नुहोला भन्दै आजको लागि चाहिँ म बिदा हुन्छु। शुभरात्रि, शुभ दिन, सबैको जय होस्, सबैको भलो होस्।